एभ्रिवान, आज चाहिँ यहाँनिर हाम्रो ओकाइटी भोटे गाउँमा है जलेश्वर महाकुण्ड धामको स्थापना भइरहेको छ है। तपाईँहरूलाई भिडियो देखाउने छु, पुरै हेरिदिनु होला। भक्तजनहरू चाहिँ भिडको साथमा यहाँ दर्शन गर्नुहुँदैछ है। हेर्दा चाहिँ मन्दिर यस्तो देखिन्छ है। यो चाहिँ दुई तला भएको छ अनि माथिल्लो तलामा चाहिँ भगवान् स्थापना गर्नुहुँदैछ आज है। यहाँ चाहिँ गणेशको पूजा गरेपछि यहाँ चाहिँ यस्तो छ, यहाँनिर यस्तो माथिसम्म यसरी खोला यस्तो माथिसम्म छ। यसरी है पूजा गर्दै गर्दै जानु पर्यो है। आज भक्तजनहरूको भिड पनि पुरा छ यहाँ। आज ओपनिङ पुरा भव्य रूपमा भइरहेको छ। मेरो भाइको छोरा छोरी भान्जी हो, ए बहिनीको सुजाताको छोरी है, ए सुदासको छोरा छोरी, सृजनाको छोरी खै यतापट्टि हेर त। माइजूहरू पनि आउँदैछ, हाम्रो माइजूहरू। माइजू आउनुभयो? परिनाको छोरी है तिमी है? ए आउँदैछ परिना।
हजुर।
यो चाहिँ चिया बनाउँदैछ है तिनजनाले, मिठो मिठो चिया बनाउनु है, भक्तजनहरूलाई मिठो मिठो चिया खिलाउनु है।
जलेश्वर शिवधामको सम्पूर्णमा सबै हामी आशीर्वाद दिन चाहन्छौँ। यहाँबाट भगवान्को आशीर्वाद सबै हाम्रो भक्तजनमा लागोस् है।
आज
साक्षात मन्दिर छ यहाँनिर है। भगवान् शिवको विश्वास गर्नुहोला सबैले है, दर्शन गर्न आउनुहोस् कुनै समयमा। टाढो टाढोको भक्तहरूबाट पनि हामी यहाँ दक्षिणाहरू पठाइरहनु भएको छ, बाहिर देशबाट पनि पठाउनुहुन्छ है।
हजुर
उहाँहरू जति टाढोमा पनि हुनुहुन्छ एकदम सकुशल रहनुहोला, रहोस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्दछौँ।
हजुर हुन्छ। आज यहाँ ओपनिङ पनि हो नि त है?
हजुर, आज हामीले भगवान्लाई बाहिर थियो है, यत्रो महिनासम्म बाहिर राखेको, यो बनिन्जेलसम्म अनि माथि सारेको थियो।
हजुर मन्दिरको।
आज चाहिँ हामीले माथि राखेको छौँ।
ए सबैजना आइदिनुहोस् है। अब हामी त हजुर
अरू बेला दर्शन गर्नु आइदिनुहोस् न, अब आज आउनु सक्नु भएन उहाँले।
हजुर हो त।
टाइम नपाएपछि के गर्नु?
रेखा नानाको नातिनी है। चिया खानुहुँदैछ? आउँदैछ भक्तजनहरू, पूजा स्टार्ट हुनु आँट्यो अब चाहिँ है। आउनुहुँदैछ, आउनुभयो।
त्यहाँ युवाहरूलाई त यो त लन्डन भयो टाढो।
शिव पार्वती स्थापना गरिसक्नु भएको छ है। शिवलिङ्गको यहाँनिर स्थापना हुँदैछ। पनि छ। यस्तो मजाले बनाएछ चाहिँ मन्दिरदेखिको अलिकति माथि पर्छ। यो चाहिँ यसरी हुँदैछ है।
नन्दी छ, अब स्थापनाको लागि भित्र मन्दिरभित्र लानु आँटेको छ। होमको लागि रेडी गरिरहेको छ। पूजा चाहिँ स्टार्ट भएको छैन। भक्तजनहरू यसरी आउनु हुँदैछ, बसिरहनु भएको छ सबैजना। यो चाहिँ खाना हो कि खिचडी हो?
यो होइन, खानै।
ए खानै हो।
आज इस्कुस।
के के छ अरे आज प्रसादमा?
इस्कुस छ, आलुदम छ, अन्त छोला।
हजुर। ए त्यो त है, त्यति भए त भइगयो नि प्रसाद। मिठो बनाउनु ल दाजुहरू।
तल एकदम।
ए आसिङ स्टार्ट भयो है। यो चाहिँ शिव पार्वतीको प्रतिमा है, यो चाहिँ शिवलिङ्गको है। जुन चाहिँ हाम्रै ओकाइटीकै गायकले गाउनुभएको है।
सुखको श्वास सधैँ लिनु पाऊ, मनकै सुखमा सधैँ रमाऊ।
र उहाँ चाहिँ 8 माइलको हुनुहुन्छ है। उहाँको नयाँ भजनहरू पनि काठमाडौँमा एडिटिङमा गएको रहेछ है। एकदमै राम्रो भोइस लाग्यो मलाई चाहिँ।
सुखको श्वास सधैँ लिनु पाऊ, मनकै सुखमा सधैँ रमाऊ।
तपाईँहरूले सायद सुन्नुहुन्छ होला है। उत्तम मणि बम्जन हुनुहुन्छ उहाँ चाहिँ। उहाँको भजनहरू एकदमै राम्रो रहेछ हौ।
ईर्ष्या डाहदेखि टाढा रहेर प्रेमको संसारमा बाँच्न।
शिवको प्रतिमा पनि स्थापना भयो है। शिवलिङ्ग पनि स्थापना भयो है। ओम नमः शिवाय।
नन्दीलाई स्थान दिएर मात्रै
हो नि, पहिला नन्दीको पूजा आउँछ र त
त्यहाँबाट माथि गजुर लगाउँछ।
अन्त नन्दीको उयो गरेको छ नि त, गजुर लगाएको त।
होइन,
हजुर
चार फुटमा छ, त्यो बिचमा ठुलो छ,
स्थापना भइसक्यो है दाजु। ए अब नन्दी चाहिँ गर्छ होला है।
चार उयोमा छ, एउटा चाहिँ ठुलो।
पाँचवटा।
सम्पूर्णमा नमस्कार है। आज चाहिँ हाम्रो ओकाइटी बिच गाउँमा चाहिँ ठुलो धामको उद्घाटन भइरहेको छ, जलेश्वर है। जलेश्वरमा धामको उद्घाटन भइरहेको छ र सम्पूर्ण भक्तजनहरू पनि आउनुभएको छ है। र यसैबिच हामी पनि आफ्नो आफ्नो कार्य सम्हालिरहेको छौँ। मन्दिर दिदीले मिडिया मार्फत यसलाई नै प्रचार प्रसारमा लागिरहनु भएको छ। म यहाँनिर मेरो चाहिँ काम यस्तो छ है, भक्तजनहरूले अलिअलि डोनेसनहरू गर्नुहुँदैछ, प्रसाद बनाउनेहरू आफ्नो आफ्नो काममा छ है। यहाँ र सबैलाई नै के अरे मन्दिरा दिदीको युट्युब च्यानल मार्फतै सबैलाई हाम्रो धोबी खोलामा जलेश्वर धाममा आइदिनु हुन हामी नम्र निवेदन गर्दछौँ।
ल धन्यवाद तिमीलाई।
भएन भने।
यहाँ चाहिँ ध्वजको स्थापना गर्नु हुँदो रहेछ आसिङहरूले। प्रसाद बनाएको यहाँ हाम्रो नाना हो, हाम्रो बिनु नाना दिदी, दुर्गा दिदी, बिनु छना हो, प्रसाद बनाउनु हुँदैछ। भयो ढुङ्गाबाट चाहिँ यसरी पानी उत्पत्ति भएको छ है। यो चाहिँ एकदमै चोखो पानी भनेर सबैले अमृत सरह लानुहुन्छ है।
यिनीहरूले चाहिँ कतिको बिमारहरू पनि जाति भएर हुन्छ भन्ने सबैको एउटा विश्वास छ है। त्यसो कारण यो घन्टी सबैले एकदमै श्रद्धा भक्तिसाथ लगेर जानुहुन्छ। सबैजना बात मार्दै बसिरहनु भएको छ आसेमहरू, हजुर काका है। जुस खाएको? अँ, कस्तो भयो जुस? मिठो भयो? पानी पो आउनु थाल्यो त हौ। मन्दिर चाहिँ यहाँबाट हेर्दा चाहिँ यस्तो देख्छ है। यहाँ चाहिँ खोला, यो चाहिँ खोला है। यहाँबाट चाहिँ मन्दिर चाहिँ यस्तो। यो खोला चाहिँ महादेव खोला भन्छ है। चाहिँ माथिबाट थुप्रै मिलेर बगेर आउँछ है यहाँनिर।
लाग्यो।
चाहिँ नन्दीको स्थापना हुँदै रहेछ है।
फुल चाहिँ मैले राखेँ।
गाउँमा पनि अहिले एउटा घर बनिएको छ। जानुभएको? हुन्छ,
तिमी मामा खाँदैनौ? सोल खाँदैन? सोल
खाऊ ल खाना। हुन्छ। अब पूजा पनि प्रायः प्रायः सकियो है।
आजको प्रसाद पूजा पनि सक्यो।
हजुर दाजु प्रसाद खानु हुँदैछ। हजुर, प्रसाद खानु हुँदैछ हाम्रो भान्जीले है। जानुभएको? हुन्छ हुन्छ। यिनीहरूले चाहिँ लास्ट यहाँ फिनिसिङ यस्तो सेवाको काम गर्दैछ है। म चाहिँ यहाँ है साफसफाइ, हामी चाहिँ अन्तिमसँग बस्नेहरू है, लास्ट है। यही त हो सेवा है। एकदम है, लास्ट फिनिसिङ भगवान्लाई नै समर्पित गरेको छौँ है रजिना।
आज चाहिँ हाम्रो शिवजीलाई समर्पित है।
समर्पित आज चाहिँ पानीमा आयो है।
पानी पो आउँदैछ मौसम।
चिङ भाडा पनि हामी चाहिँ यहाँनिर दिँदैछौँ है। है रजिना?
नगरेको खोर्छ।
खोर्सिन्छ त रजिनाले। अमनले पनि राम्रो सेवा गर्यो हाम्रो अमन ज्वाइँ, हामी त ज्वाइँ।
आज एक दिन चाहिँ नि हामी शिव भोलेनाथलाई समर्पित गरिदिन्छौँ।
आज चाहिँ हामी चाहिँ भगवान्लाई समर्पित गरेर यो सबै फिनिसिङ गर्दैछौँ है। अब हामी गएको है माइजू, गएको ल हामी, ल गएको ल हामी साथीहरू भन्दै है।